राष्ट्रिय चलचित्र पुरस्कार 2072मा अभिनेता दयाहाङ राई र नम्रता श्रेष्ठलाई उत्कृष्ट अभिनेता अभिनेत्रीको पुरस्कार दिइने भएको छ। चलचित्र विकास बोर्डले आफ्नै कार्यकक्षमा बिहिबार आयोजना गरेको स्थापना दिवस विशेष कार्यक्रममा यस वर्ष पुरस्कृत हुने चलचित्र र चलचित्रकर्मीको नाम सार्वजनिक गरेको हो। चलचित्र विकास बोर्डले स्थापना दिवसको अवसर पारेर हरेक वर्ष राष्ट्रपति भवनमा आयोजना गर्ने यो पुरस्कारमा कबड्डी कबड्डी चलचित्र अभिनयबाट दयाहाङ र क्लासिक अभिनयबाट नम्रताले पुरस्कार पाउन लागेको बताएको छ। कार्यक्रममा अध्यक्ष राजकुमार राईले जुरीले छनौट गरेका 7 विधाका विजेताहरू तथा एक आदिवासी चलचित्र र जुरीको तर्फबाट प्रदान गरिने विशेष पुरस्कार विजेताको नाम समेत सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएका नाम अनुसार उत्कृष्ट छायाङ्कनमा ड्रिम्सबाट सञ्जय लामा र पुरुषोत्तम प्रधानले पाउँदैछन् भने सम्पादनतर्फ क्लासिक चलचित्रका सुरेन्द्र पौडेललाई पुरस्कार दिइने भएको छ। समारोहमा 72 सालमा प्रदर्शित उत्कृष्ट चलचित्र पशुपति प्रसादका लेखक खगेन्द्र लामिछानेले उत्कृष्ट लेखनमा पाउँदैछन् भने यसै चलचित्रबाट निर्देशक दिपेन्द्र के खनालले उत्कृष्ट निर्देशनको पुरस्कार पाउने भएका छन्। त्यस्तै आदिवासी जनजाति चलचित्रतर्फ गुरुङ भाषाको चलचित्र एम्फू देउराली उत्कृष्ट बनेको छ भने जुरीले प्रदान गर्ने अधिकार पाएको विशेष पुरस्कारको नवनिर्देशक भुवन केसीले पुरस्कार पाउने भएका छन्। समारोहमा लाइफ टाइम एचिभमेन्ट पुरस्कार अभिनेत्री वसुन्धरा भूषाललाई प्रदान गरिने भएको छ। भूषाललाई 3,51,000 नगद र सम्मान पत्रले सम्मानित गरिने कार्यक्रममा बताइएको छ। आज साँझ राष्ट्रपति भवनमा आयोजित विशेष कार्यक्रममा उत्कृष्ट सबै विधाका चलचित्रकर्मीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पुरस्कार प्रदान गर्ने तय भएको छ। रमेश बुढाथोकीको संयोजनमा लय संग्रौला, सरिता लामिछाने, मोहन निरौला, सुशील पौडेल र करुण थापा सहितको निर्णायक टिमले वर्ष 2072मा प्रदर्शनमा आएका 53 चलचित्र अवलोकन गरेर आफ्नो निर्णय बुझाएका थिए। पुरानी अभिनेत्री गौरी मल्लले आफूमाथि मानसिक तथा शारीरिक शोषण गरेको बताएकी छिन्। जापानमा बस्ने एक नेपालीले आफूलाई जापानमा बोलाएर शोषण गरेको भनी टोकियो स्थित नेपाली राजदूतावासमा उनले उजुरी दर्ता गराएकी छिन्। जेठ 18 गते उजुरी दर्ता गराएकी गौरीले ती व्यक्तिले ताकेता गरेर जापान बोलाएको र शारीरिक तथा मानसिक दुर्व्यवहार एवं यौन हिंसा गरेको उनको उजुरीमा उल्लेख छ। ललितपुरको भैँसेपाटी घर भई जापानको साइता केनमा बस्ने शाक्य थरका एक नेपालीले आफूलाई हिंसाको शिकार बनाएको उनको उजुरीमा उल्लेख छ। पीडकको परिवारलाई अप्ठ्यारो पर्ने भन्दै गौरीले पीडकको नाम सार्वजनिक नगर्न सञ्चारकर्मीलाई आग्रह गरेकी छिन्। 3 लाख रुपैयाँ सहित गौरीलाई ती व्यक्तिले ताकेता गरेर जापान बोलाएको उजुरीमा उल्लेख छ। ती व्यक्तिले गौरीलाई जापानको कला क्षेत्रमा काम दिलाउने प्रलोभन देखाएर जापान बोलाएका थिए। गत मार्चमा जापान गएकी गौरी जापानमा करिब 1 महिना बिताएर नेपाल फर्किएकी थिइन्। जापानस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत गेहेन्द्र राज भण्डारीले उजुरी संवेदनशील रहेको बताएका छन्। हामी यस विषयमा अध्ययन गरिरहेका छौँ, उनले भने 2-4 दिनमै निर्णय लिनेछौँ। यस विषयमा अभिनेत्री गौरी मल्लसँग कुराकानी गर्न पटक पटक फोन सम्पर्क गर्दा पनि उनले फोन उठाएनन्। नेपाली चलचित्र अभिनयका अलावा सगरमाथा चढेर चर्चा कमाएकी अभिनेत्री निशा अधिकारी र अभिनेता कर्माको देश टुक्र्याउन खोज्ने सिके राउतसँग कनेक्सन रहेको छ। निशा र कर्माले मंगलबार सिके राउतसँग भेट गरेर तराई र नेपालका विषयमा वार्ता गरेका छन्। अमेरिका बसेर चलचित्र सम्बन्धी अध्ययन गरेकी निशाले सिके राउतलाई किन भेटिन् भनेर चर्चा हुन थालेको छ। यस विषयमा राजधानीबाट निस्कने युनाइटेड पोस्ट साप्ताहिकले समाचार पनि बनाएको छ। स्वतन्त्र मधेस गठबन्धनका संयोजक सिके राउतलाई निशाले मंगलबार जनकपुर स्थित निवासमा गएर भेटेकी थिइन्। सिके राउतसँगै मधेसी युथ थिङ्क ट्याङ्कका अध्यक्ष डाक्टर विनय पन्जियार, अभिनेता कर्मा, सामाजिक अभियन्ता इशान र प्रशान्त झाले गोप्य भेटवार्ता गरेका थिए। डाक्टर पन्जियारले कलाकार सहितको टोलीले सिके राउतलाई भेट गरेको स्वीकार गरेका छन्। सिके राउतसँग उहाँकै निवास जनकपुरमा गएर हामीले भेटेका हौं। भेटको सबै चाँजो पाँजो मैले मिलाएको हुँ, पन्जियारले भने। भेटमा धेरै कुरा भएन। मधेसीका अधिकारका विषयमा कुराकानी भएको हो। भेटमा यो टोलीले सिके राउत मधेसलाई मात्र होइन कि देशलाई नै खाँचो रहेको बताएका थिए। सिके राउतले पनि सबैलाई अहिंसाको मार्गमा हिँड्न प्रेरणा दिएको जानकारी डाक्टर पन्जियारले दिए। राज्यसँगको लडाईँका लागि सबै एकमुष्ट भएर लड्नुपर्छ, सिके राउतको भनाई उद्धृत गर्दै डाक्टर पन्जियारले बताएका छन्। यस विषयमा अभिनेत्री निशा अधिकारीसँग बुझ्न खोज्दा निशाले राज्यका विषयमा नभई व्यक्तिगत कुराकानी गरेको स्वीकार गरेकी छिन्।